सार्वजनिक सेवा प्रवाह राज्य र राज्यका अङ्गहरू लगायत आफूलाई सार्वजनिक भन्ने जे जति संस्था हुन्छन् त्यो सबै सार्वजनिक सेवाको लागि नै हुन्छ। किनभने सार्वजनिक सेवा यस्तो वस्तु हो, यस्तो सेवा हो जसलाई एउटा इन्डिभिजुअलले पे गर्न सक्दैन। त्यसैले यो ट्याक्सेसनको विषय हुन्छ। जस्तो वातावरणको चाहिँ प्रदूषण हटाउने कुराहरू, शान्ति सुरक्षा दिने कुराहरू, बाह्य आक्रमणबाट रक्षा गर्ने कुराहरू, हामी जसलाई बेसिक सर्भिस भन्छौँ त्यो पे गर्नै सकिँदैन, एउटा कुनै व्यक्तिले पे गर्न सक्दैन। त्यसैले सार्वजनिक सेवालाई हामी सरल अर्थमा बुझाउँदा के भन्छौँ भने यो यस्तो सेवा हो जो नन एक्सक्लुडेबल छ, कसलाई दिन्छु भन्नु कसलाई दिन्न भन्न पाइँदैन। दोस्रो कुरो यसको केही विशेषताहरू छन् जसले प्राइभेट सर्भिसबाट यसलाई पृथक गराउँछ। पहिलो कुरो के हुन्छ त भने यो नाफामुखी हुँदैन, यो फर प्रफिट हुँदैन, नन प्रफिट हुन्छ र यसमा इक्विटी प्रिन्सिपलबाट सञ्चालित हुन्छ, जसले गर्दा निजी क्षेत्रको भन्दा सार्वजनिक सेवामा व्यापक ठुलो भिन्नता हुन्छ। मानिस मरेको छ भनेर ट्याक्स तिरेको छैन भनेर कसैको घरमा मानिस मऱ्यो भनेर पुलिस जान्न भन्न पाउँदैन, ट्याक्स तिरेको छैन, निजी क्षेत्र भए त्यही भन्छ। त्यसैले यो यस्तो इक्विटी प्रिन्सिपलहरूमा आधारित छ र यसका राजनीतिक लक्ष्यहरू हुन्छ, उद्देश्यहरू हुन्छ, यो पोलिटिकल्ली डिफाइन हुन्छ। त्यसैले छोटकरीमा के हो त भने यो प्राइभेट सर्भिसभन्दा धेरै फरक छ। त्यसैले यसका प्रिन्सिपलहरू डेभलप गर्दा के भनियो त भने उपभोक्तावादका सिद्धान्त यहाँ लागु हुँदैन, पोलिटिकल्ली डिफाइन उद्देश्यहरू हुन्छ जसको कारणले उपभोक्तावादका सिद्धान्त लागु हुँदैनन्। यो सरकार बिजनेस होइन, त्यसैले निजी क्षेत्रका प्रिन्सिपलहरू हुबहु लागु हुँदैन। त्यसैले सार्वजनिक सेवा यस्तो हो जसले मानव जीवनमा व्यापक असर गर्छ, मानवको सुरक्षा र विकाससँग सम्बन्धित विषयहरू सबै समेटिएका हुन्छ, उसका कल्याण, उसको विकास, उसको सुरक्षा। राज्यभन्दा पहिले कुनै बेला जब जङ्गलमा बसेका मानिसहरूमा कम्युनिटीको परिभाषा बनाउन मन लाग्यो, कम्युनिटीमा बस्न मन लाग्यो, त्यो बेलै सार्वजनिक सेवा आएको, राज्यको आविष्कार भएपछि यसलाई व्यवस्थित गरिएको, यो धेरै फरक छ।